सकारात्मक परिवर्तनहरू के के भए?
सकारात्मक परिवर्तन चाहिँ अब 70-80 वर्षको वृद्धहरू बस्ने कुर्सीमा 37 वर्षको प्रधानमन्त्री आए, 22-25 वर्षको सांसदहरू धेरै नै छन्, होइन? त्यो सकारात्मक कुरा हो। तर सँगसँगै तपाईँको जुन रूपले राजनीतिमा तपाईँको चाहिँ युवाहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुपर्ने हो त्यो रूपमा नभइराखेको, कतै नेपाली राजनीति चाहिँ जोकरीकरण पो हुन्छ कि भन्ने संशय पनि पैदा भएको, होइन? त्यस्तो चाहिँ छ। तर तपाईँको परिवर्तन त्यसरी भयो, पुरानो विकृति विसङ्गतिको तपाईँको चाहिँ डङ्गुरलाई थिचोल्दै नयाँ एउटा तपाईँको युवा शक्ति सत्ता राजनीतिमा आइपुगेको छ। केही कमजोरीको बावजुद रूपान्तरण भएर आजको समय जनताको मनोविज्ञानलाई उनीहरूले आत्मसात गर्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ।